परमात्मने नमः। ॐ नमः शिवाय। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। निहारहार घनसार सुधाकराभां कल्याणदां कनकचम्पकदाम भूषां उत्तुङ्ग तुङ्गकुचकुङ्कुमयुतां वाणीं नमामि मनसा वचसा विबुद्धै। मानिषाद प्रतिष्ठा तो मगम शाश्वती समः यत्र च मिथुनादेकमवधि काममोहितम्। पवनतनय सङ्कटहरण मङ्गल मूर्तिरूप राम लखन सीता सहित हृदय बसहो सुरभो। वंशी विभूषित करा नवनीरदाभा पीताम्बरा तरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रा कृष्ण परं किमपि तत्त्वमहं न जाने। सिंहादुत्थाय कोपा धड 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 धावमाना भवानी दैत्यानां दिवसस्त्रैव तड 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 तोडयन्ति शिरांसि। तेषां रक्तं पिबन्ति घुट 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 प्रेक्षमाणा पिशाचन्। तृप्ता तृप्ता सन्ति खत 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 खड्गहस्ता मम पातु। नमो नमस्ते परमेश्वराय नमो नमस्ते जटाधराय नमो नमस्ते निखिलेश्वराय नमो नमस्ते शिवशंकराय। सम्पूजकानां परिपालकानां जितेन्द्रियाणां च तपोधनानां देशे च राष्ट्रे च कुले च राज्ञ करोतु शान्तिर्भगवान् गणेश। श्री गुरु गणनाथ भगवान को, श्री गुरु गोरखनाथ महाराज को,
जय हो, जय जय हो,
श्री पशुपतिनाथ भगवान को, आमा श्री गुहेश्वरी मैया को, श्री धर्लम महाकाली भवानी आमा को, श्रीदुर्गापाञ्चायन मन्दिर समस्त देवताहरूको, श्री नागराज महाराजको,
जय जय हो, जय जय हो, जय हो, जय हो, जय हो,
यस यज्ञमा स्थापित पूजित सबै देवदेवताहरूको, ब्राह्मण गुरुजनहरूको, समस्त पतिव्रता नारी आमाहरूको, वैदिक सनातन धर्मको।
जय जय हो, जय हो, जय हो, जय जय हो।
ओम नमः पार्वती पतये।
हर हर महादेव शम्भो।
हरि श्री गणेशाय नमः। शरण परी गणेशजी कै गरौँ भजन।
हे श्री गणेशाय नमः। सबै मिली गणेशजीकै गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गणेशजीकै गरौँ भजन। जय हो, जय हो।
गणेशाय नमः। सबै मिली भगवानकै गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली गणेशकै गरौँ भजन। जय हो बोले लम्बोदर भगवानको जय हो।
हरि पान धूप चढाउँछौँ चढाउँछौँ मेवा,
पान धूप चढाउँछौँ चढाउँछौँ मेवा।
भक्तजनको रक्षा गर सन्त गरे सेवा।
श्री गणेशाय नमः। सबै मिली गणेशको गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली गणेशकै गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली गणेशकै गरौँ भजना। जय हो बोले लम्बोदर भगवानको जय हो।
हरि बिन्ती गर्छौँ शरण पर्छौँ नगाएर माथा,
बिन्ती गर्छौँ शरण पर्छौँ नगाएर माथा।
हाम्रो यज्ञ सफल गरौँ जय हो गणनाथ।
गणेशाय नमः। सबै मिली भगवानकै गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली भगवानकै गरौँ भजना। जय हो। सबैले ताली बजाउनु भगवानको भजनमा।
श्री गणेश।
गणेशाय नमः। सबै मिली गणेशकै गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली गणेशकै गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली गणेशकै गरौँ भजना। हे भक्त मिली गणेशकै गरौँ भजना। राम राम हरि ओम।
अब यो श्रीशिवमहापुराण अन्तर्गत आज कति दिनको कथा सुन्दैछौँ हामी? आज कति दिन भयो? ए, चारौँ दिनको कथामा यहाँहरू सबैलाई सम्मान छ, स्वागत छ। अब हिजोको कथामा हामीले कुन कुन कथा सुन्यौँ भन्दाखेरि भगवान सदाशिवजीको साकार स्वरूपका बारेमा वर्णन हामीले सुन्यौँ। भगवान सदाशिवजीको निराकार स्वरूपका बारेमा पनि हामीले वर्णन सुन्यौँ। शिवलिङ्ग पूजा गर्ने कसरी त्यो विधि पनि हामीले सुन्यौँ। दुध चढाउने, जल चढाउने, बेलपत्र चढाउने, भस्म चढाउने, पूजा गर्ने बेलामा भस्म धारण, रुद्राक्ष धारण गर्ने बारेमा पनि हामीले कथा सुन्यौँ। भगवान प्रभुका मन्त्रहरू ओम नमः शिवाय नाम गरेको मन्त्र, ओम शङ्कराय नमः ओम यो मन्त्र, अनि पछिबाट यी भिन्न भिन्न जब मन्त्र पनि हामीले सिक्यौँ, सुन्दै सुन्दै आयौँ। अनि भगवान परमात्मा निराकार हुनुहुन्छ, निर्गुण हुनुहुन्छ, अद्वैत हुनुहुन्छ। भगवान अद्वैत भई बक्सिन्छ, भगवान निर्गुण हुनुहुन्छ, भगवान निराकार हुनुहुन्छ। प्रभुको आकार छैन, गुण छैन। जस्तै म कालो कालो छु नि, भगवान भन्दा कर्पूर गौरम भने पनि अब कहिले कर्पूर गौरम, कहिले अब कृष्ण वर्णम, कहिले के कहिले के, उहाँको गुण छैन। जहाँ जस्तो हुन पर्यो त्यस्तै भई बक्सिन्छ। कुनै भगवानका दुईवटा हात दुईटा आँखा, कुनै प्रभुका दसवटा हात तीनटा आँखा, पञ्चवक्त्रम दशभुजम त्रिनेत्रम भन्छ फेरि कहीँ। कुनै भगवान परमात्मा कमलका फुलको माला लगाएर शिरमा कमलका फुलको माला गुथेर कहिले हिमालमा जाने, कहिले रुद्रमा ओम नमस्ते रुद्र मन्नेव, उतो त ओम नमस्ते रुद्र मन्नेव, हजुरको महान रिस त्यो कडा रिसलाई नमस्कार छ, तपाईँका मोटा मोटा बलिया हातलाई नमस्कार छ, तपाईँका तिखा तिखा बाणलाई नमस्कार छ भनेर फेरि कहिले उही बिन्ती गर्छ। यस कारणले भगवानका बारेमा यस्तै हुनुहुन्छ प्रभु भनेर भन्न सकिन्न। पश्यन्तको रूपमदव्र चक्षुषा सहस्र पादोर भुजाननाद्भुतम सहस्र मूर्धा सर्पणाक्ष नासिकम सहस्र मौल्यम्बर कुण्डलोल्लस भनेको छ।
भगवानका हजारौं हातहरू, हजारौं खुट्टाहरू, हजारौं शिरहरू, हजारौं कानहरू, हजारौं नाकहरू, अणु अणुमा कण कणमा भगवानको वास। हामी सबैका हृदयमा भगवानको वास। आत्मामा आत्मलिङ्ग, देहमा देहलिङ्ग, विश्वमा विश्वलिङ्ग, ब्रह्माण्डमा ब्रह्माण्डलिङ्ग, उनै प्रभुको नाम हो शिवलिङ्ग। बोलो शङ्कर भगवानको। यसरी भगवानको परम तत्त्वका बारेमा जान्नु, यो कथा पनि हामीले सुन्यौँ। कामदेवले सारा संसारलाई वशमा पार्नु भएको छ। कामका वशमा नहुनेवाला कोही पनि छैन। अरू अरू गुणहरू सिकाएर सिक्न पर्यो। साना बच्चालाई ल बाबु खाना खाऊ भनेर सिकाउन पर्यो, पानी खाऊ भनेर सिकाउन पर्यो, चाचा लाऊ भनेर सिकाउन पर्यो, नयाँ दुलही माइतीबाट विवाह भएर श्रीमानका घरमा आउँछन् काम गर्न सिकाउन पर्यो, अमजो नन्द मावली बुढा मावली चिनाउन पर्यो। सब काम सिकाएर हुने कुरा हो, तर काम भावना चाहिँ सिकाउन पर्दैन। किनभने कामदेव चाहिँ सबै ठाउँमा व्यस्त छ, सबै प्राणीका हृदयमा बसेर त्यसले आत्मसञ्चार गरिदिन्छ। त्यस्तो जन्मजात रूपमा आउनेवाला कामलाई पनि भगवान्ले नष्ट गरिबक्स्यो। रति भनेको प्रेम हो। हाम्रो प्रेम छैन त, अब यहाँ चिनजान भयो, हाम्रो पनि प्रेम बढ्न थाल्यो। धेरै धेरै अनुहारलाई मैले पनि चिन्न थालेँ। नजिक नजिक भएपछि माया लाग्छ, प्रेम बढ्छ। प्रेमलाई पनि भगवान्ले लत्याइदिइबक्स्यो। संसारमा लत्याउनै नसकिने कुरा हुन् काम भावना र प्रेम। भगवान्ले कामदेवलाई भस्म पार्नुभयो, रतिलाई पैतालीले कुच्नुभयो। त्यस्तो महायोगी, आदियोगी, परब्रह्म परमपुरुष हुनुहुन्छ भगवान शङ्कर। यस्तो महत्त्वपूर्ण कथा हामीले सुन्दै सुन्दै आयौँ। अब के सुन्नुहुन्छ ऋषि शौनकादिहरू भनेर सोद्धाखेरि अब सती मैयासँग भगवान परमात्माले कसरी विवाह गर्नुभयो यो कुरा हामीले सुन्यौँ। आफ्ना बाबाका यज्ञमा गएर देह त्याग गर्नुभयो अरे सती मैयाले, यो कसरी यस्तो हुन गयो? घरमा यज्ञ लागेका बेलामा भान्जा भान्जी पोल्नु, छोरी ज्वाइँ चेलीलाई सम्मान गर्नु यो हाम्रो संस्कार। तर बाबाका घरमा यज्ञ लागेका बेलामा माता भवानीले किन प्राण त्यागी बक्स्यो, यो कथा सुन्न पाऊँ गुरु महाराज भनेपछि अगाडि कथा वर्णन गर्न थाल्नुभयो। अब ध्यान दिएर सुन्नुहोस्, यसरी शौनकादिहरू भगवानको गति वर्णन गरि नसक्नु छ। परमात्माका बारेमा यही हो भनेर भन्न सकिन्न, किन भन्दा प्रकृतिका चेष्टालाई पनि आफ्ना वशमा पारेर आफू अखण्ड र अद्वैत सर्वोच्च सत्तामय भएर विराजमान भइकन संसारलाई सृष्टि गर्ने, पालन गर्ने र सम्मान गर्ने महारुद्र भगवानका बारेमा मैले के बताउँ, मैले बताउन सक्दिनँ। तर अब जस्तो गुरुका मुखारविन्दबाट सुने त्यस्तै कथा मैले सुनाउने छु भनेर अगाडि सती मैयाका बारेमा कथा बताउन थाल्नुभयो। दक्ष प्रजापतिकी एउटी 60वटा छोरी मध्येमा एउटा छोरी सतीदेवी विवाह भयो भगवान शङ्करसँग। विवाह भइसकेपछि बडो आनन्दपूर्वकमा सती मैया र भगवान शङ्कर कैलाशमा रहनु भएको छ। यमक्षरं वेदविदो निगदन्ति मनीषिणः ज्योतिरूपं शिवं ते च चिन्तयिष्ये सनातनम्। सती मैयाले वेद जान्नेवाला विद्वानले जसलाई अविनाशी भन्दछन्, जो ज्योति स्वरूप हुनुहुन्छ, जो आनन्द स्वरूप हुनुहुन्छ, जो सत्य स्वरूप र चेतन स्वरूप हुनुहुन्छ, त्यस्तो महापुरुषलाई पति पाएर खुसी भएर कैलाशमा बस्नु भएको छ। अनि पछिबाट विवाह गर्ने बेलामा जब भगवान परमात्मा जब विवाह गर्ने बेला हुन थाल्यो, सारा देवताहरू गएर भगवान परमात्मालाई निवेदन गर्न थाले, परमात्मा विष्णु भगवानको पनि विवाह भयो, ब्रह्माजीको पनि विवाह भयो, हजुरको पनि विवाह गरौँ भनेर गएर भगवान शङ्करलाई सारा देवताले भन्न थाले। अनि भगवानले भन्नुहुन्छ, हे देवताहरू, यो गृहस्थी जीवन भनेको साह्रै अप्ठ्यारो छ। बरु फलामका साङ्लामा बाँधियो भने मुक्ति पाइएला, तर जान छोरछोरी श्रीमती छोराछोरीका चक्करमा फस्यो भनेदेखि मुक्ति पाइँदैन। आज घरबाट निस्कुला, भोलि घरबाट निस्कुला भन्दा भन्दै सारा जीवन नष्ट भएर जान्छ। घरको चारवटा ढोकाबाट यो के अरे भित्ताबाट बाहिर नगइकन परमात्मामा मिल्न सकिन्न। मैले विवाह गर्दिनँ, एउटा कारण यो। दोस्रो कारणमा संसारमा भोग र योग दुई थरी मार्ग छन्। योगीहरूले भोग गर्न हुँदैन, श्रीमती ल्याउनु, छोरछोरी जन्माउनु, सारा घर व्यवहार गर्नु, साहु व्यवहार, ऋणधनका चक्करमा पर्नु भोगीहरूको काम। योगीहरूले एक छाक खानु, वनमा बस्नु, जे पाइयो त्यसैमा चित्त बजाउनु, भोग नगर्नु, मैले विवाह गर्दिनँ, यो दोस्रो कारण। तेस्रो कारणमा शरीरमा 9वटा पल छन्, 9वटा पलबाट गतिलो कुरा कहीँबाट आउन्न। मुखबाट खकार, कानबाट काने गुजी, नाकाबाट पाकेको स्यान, दिशा पिसाब आउने ठाउँबाट दिशा पिसाब, कति फोहोर छ शरीर। ल मेरी बुढी तिम्रो अब यति सुन्दर मुहार भन्छ बुढाले, गालामा खजुरो आएर पाकेर पिप भयो भने पर पर सर्छ। यसै कारणले ल तिमी मेरी श्रीमती कपाल कति राम्रो, ओहो how beautiful भन्छ, खाने बेला भातमा त्यही कपालको रौँ पऱ्यो भने पन्नु लिएर उठ्छ। बोलो शङ्कर भगवानको।
जय हो।
यस कारणले गर्दा सबै कुरा फोहोरै फोहोरोबाट शरीर बनेको छ। यहाँ कोही कहीँ केही पनि छैन, मरेर जाँदा एक्लै जाने हो, आउने बेलामा एक्लै आउने हो, नाङ्गे आउने हो, नाङ्गे जाने हो। बिचमा किन सम्बन्ध जोड्नु? आफ्नो यो दिशा पिसाब खकार मलमूत्रबाट भरिएको शरीर श्रीमती लिएर आएपछि अथवा श्रीमानसँग गएपछि मलमा मल एक डोका मल थुप्रा छ, फेरि लगेर एक डोका गोबर हालेपछि अझै मलको थुप्रो बन्ने हो, बिहा नगरौँ हो भन्नुभएको थियो भगवान्ले। ब्रह्माजीले भन्नुहुन्छ भगवान् त्यस्तो भन्न भएन, किन भन्दा सारा संसारमा सृष्टि गर्नका खातिरमा विवाह गर्न बडो आवश्यक छ। सृष्टि नगरिकन विवाह हुँदैन, सृष्टि विवाह नगरिकन हुँदैन, एउटा कुरा। दोस्रो कुरा, सृष्टि भनेको मलबाट हुने हो, खेतीपाती गर्ने ठाउँमा पनि जति मल हाल्यो त्यति सृष्टि हुने हो। यसै कारणले गर्दा विवाह गरौँ भगवान परमात्मा भएर भन्नुभएको थियो। ल त्यसो भएदेखि हुन्छ र कोसँग विवाह गरौँ भन्दाखेरि रूपमा, गुणमा, धनमा, शिलामा, विद्यामा, सबै कुरामा सतीमैया सबै कुरामा परिपूर्ण भएको हुनाले गर्दा सतीसँग विवाह गरौँ भनेर अहिले जब सारा कुरा फिक्स भयो र अनि पछिबाट विवाह गरेर बस्नुभयो। भगवान शङ्करले सारा कुरा श्रीमतीका सम्पूर्ण इच्छा पुरा गरेर श्रीमतीलाई पूर्ण सुख शान्ति समृद्धि दिइकन अहिले आनन्दपूर्वकमा विराजमान हुनुभयो कैलाश नगरीमा। 25 वर्ष पुरा भयो र अन्तिममा घर चाहियो भगवान भएर सती मैयाले भनेपछि कैलाशका टाकुरामा भगवान सदाशिवजीले घर बनाइबक्स्यो र आनन्दपूर्वक बसिरहनु भएको थियो। एक दिन चाहिँ जङ्गलमा घुम्न जाउँ प्रभु भनेर सती मैयाले भन्नुभयो। अनि दण्डकारण्य नामका वनमा भगवान परमात्मा र सती मैया भएर घुम्न जानुभएको थियो। दण्डकारण्य नामका वनमा जानकीलाई रावणले हरेपछि जानकी विरह वेदनामा सन्तप्त भएर भगवान श्री रामचन्द्र र लक्ष्मण रुँदै रुँदै हिँडेको पार्वती के अरे सती मैयाले देख्नुभयो। भगवान शङ्करले रामलाई देखेपछि गएर थपक्क ढोग्नुभयो र अनि हिँड हिँड डिस्टर्ब नगरेर आइहाल भनेर श्रीमतीलाई हातमा समातेर फटाफट अर्कोतिर लिएर जानुभयो। सती मैया अचम्म पर्नुभयो। आदि पुरुष महापुरुष परम पुरुष म हुँ भनेर भन्नुहुन्थ्यो भगवान। यो जगतको नियामक हजुर हुनुहुन्छ भन्ने सोचेको थिएँ मैले, हजुरले उनलाई नमस्कार गर्नुभयो। जटाको मुकुट बाँधेका, धोती लाएका, रुँदै हिँडेका, धनु बाण बोकेका यी को हुन् भन्दाखेरि भगवान्ले भन्नुहुन्छ उहाँको नाम श्रीराम, श्रीराम मेरा गुरु, म रामको गुरु भनेर अनि भगवान्ले भन्नुभयो। अनि हजुर जस्तो महानुभावको पनि गुरु त्यसरी रुन पर्ने कारण के थियो भन्दाखेरि यो त संसारमा भगवान्ले लोक व्यवहार बुझाउनका खातिरमा।